श्रद्धेय प्रधानमन्त्रीज्यूले जहिले पनि उहाँ उखान टुक्का मात्रै व्यतीत गर्नुहुन्छ, जहाँ गएर पनि उखान टुक्का मात्रै जोड्नुहुन्छ।
राज्यले शिक्षा ऐन जारी गर्दैन भने, यो हप्ता पनि भएन भने हामी भौतिक रूपमा सम्पूर्ण विद्यार्थीहरू उत्रिन्छौँ।
यो हाम्रो समग्र शिक्षकहरूको, अहिलेको शिक्षकहरूको लागि र पछिल्लो पुस्तालाई सहित शिक्षक पेसालाई चाहिँ एउटा सम्मानित पेसा बनाउनका लागि गरिएको आन्दोलन भएका कारणले विद्यार्थीहरूमा हुने क्षति, अभिभावकलाई हुने क्षतिलाई हामी भोलिका दिनमा बिदाको समयमा पनि यो जति दिन हामीले उपभोग गर्छौँ त्यसलाई समायोजन गर्ने गरी हामीले राष्ट्रिय रूपमा नै हाम्रो नेतृत्वले ती कुराहरूलाई व्यवस्थापन गर्ने गर्छ। त्यसको लागि म सोलुखुम्बु जिल्लाको तर्फबाट प्रतिबद्धता नि व्यक्त गर्न चाहन्छु। तर समग्र आम अभिभावक, विद्यार्थी सम्पूर्णमा पुनः म के अनुरोध गर्छु भने एकाध दिन, एक हप्ता, दुई हप्तासम्म यो आन्दोलन लम्बिँदै गर्दा त्यसको क्षतिपूर्ति शिक्षकहरूले जिल्लागत रूपमा गर्नुहुन्छ, त्यसमा नआत्तिनु होला। तर यो समय देखिँदा अहिले शिक्षकको समस्याको रूपमा मात्रै देखिएको आन्दोलन देखिन्छ, तर यो समग्र समाजसँग जोडिएको, राष्ट्रसँग जोडिएको आन्दोलन हो। जब एउटा शिक्षक सन्तुष्ट बन्छ, सन्तुष्ट शिक्षक कक्षा कोठाभित्र पस्दै गर्दा उसले स्वपूर्ण रूपमा उसले चाहिँ आफूसँग भएको क्षमतालाई विद्यार्थी सामु राख्न सक्ने एउटा क्षमता प्राप्त गर्छ। त्यसैले उसले दिएको त्यो परिवेश सिर्जना होस्, त्यो मात्र हाम्रो शिक्षकहरूको चाहना हो। त्यसको लागि समस्त आम अभिभावकज्यूहरूमा यो आन्दोलनको ऐक्यबद्धताका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
हामीलाई यो शिक्षण पेसालाई हेपिएको विषय अरू कुनै हुन सक्दैन। त्यसैले हामी भन्न चाहन्छौँ।
शिक्षक 100% अस्थायी सेवा अवधि गणना सङ्घर्ष समितिको संयोजक राजेन्द्र कुमार बस्नेत।
अस्थायी के भन्नुभयो?
अस्थायी शिक्षक 100% अस्थायी सेवा अवधि गणना सङ्घर्ष समितिको संयोजक।
अब तपाईँहरूको यो आन्दोलन चाहिँ 12औं दिनदेखि जारी छ, सरकारले टसमस गरेको छैन, छलफल भइरहेछ भनेको छ, निकास निस्किने कुनै सङ्केत देखिएको छैन। अब अत्यास लागेन तपाईँहरूलाई, घर फर्किनु जस्तो लागेको छैन?
हामी एउटा श्रमजीवी कलमबाज शिक्षक हौँ। तसर्थ हामी हिजो पनि जनताको घर आँगनमा बसेर हामीले जनताको छोराछोरीहरू पढाएर यो सिंहदरबारमा आउने नेतृत्व चयन गर्ने जमात हौँ। तसर्थ हामी शिक्षकहरू हताश होइन, हामीलाई झन् ऊर्जा मिलेको छ। पक्कै पनि एक दिन यो राष्ट्रले हामी हजारौँ लाखौँ 4 लाख शिक्षकहरूको माग सम्बोधन गर्ने छ भन्ने अपेक्षाका सहित हामी ऊर्जावान भएर झन् बलियो खम्बा भएर अडिग भएर उभिएका छौँ।
अनि तपाईँहरूको वर्ग जो छ, तपाईँहरूको जुन सङ्घर्ष समितिको, तपाईँहरूको खास माग चाहिँ के हो त?
हाम्रो माग के हो भने म विस्तृत रूपमा भन्न चाहन्छु। हाम्रो माग के हो भने विगत यो राज्य सत्ताकै कारणले शिक्षकहरूलाई बेला बेलामा आयोग नखोलिदिएको कारणले गर्दाखेरि हामी 2050 सालमा आयोग खुल्यो, 2052 सालमा खुल्यो, त्यसको रिजल्ट एकैचोटि 2060 सालमा गयो। त्यसपछि 2062 सालमा गएर अस्थायी शिक्षकहरूबिच आन्तरिक प्रतिस्पर्धा गराएर चाहिँ फेरि एउटा त्यसपछि 63 सालमा एउटा नियुक्ति दियो। त्यो ऊर्जावान 10-12 वर्षको समय, त्यहाँबाट फेरि 2075मा मात्रै आयोग खुल्यो र त्यस पछाडि चाहिँ आयोग खोल्ने क्रम रह्यो। त्यो बिचको अवधिमा रहेका हामी तमाम शिक्षकहरूलाई चाहिँ त्यो हाम्रो ऊर्जावान समय जुन 10 वर्ष 12 वर्ष 15 वर्षको त्यो अस्थायी अवधिको सेवा चाहिँ जोड दिनुपर्छ भन्ने माग हो। किन त भन्छौँ भनेदेखि बिचमा ती अस्थायी सेवा अवधि चाहिँ गोल्डन हेन्डसेकको नाममा अस्थायी शिक्षक साथीहरूले गोल्डन हेन्डसेकको नाममा 8 लाख 10 लाख पैसा भए पनि पाउनुभयो र कतिपय साथीहरू पेन्सन अवधि नपुगेर पेन्सनको रूपमा 7 वर्ष 8 वर्ष थपेर पनि उहाँहरूले पाउनुभयो। तर हामी जस्ता 70,000 शिक्षकहरू चाहिँ त्यो मारमा परेका छौँ कि हामीले त्यो अस्थायी सेवा अवधि जो हाम्रो पेन्सन पनि हुन्छ, हामी पेन्सन नै पाउँछौँ, हाम्रो सेवा अवधि पनि रहन्छौँ, तर हामीले चाहिँ त्यो 10 वर्ष 12 वर्ष 15 वर्षको सेवा गरेको हामीले के प्रतिफल पायौँ त?
कति सालदेखि नपाउनु भयो
त्यसैले हाम्रो त्यो 100% सेवा अवधि चाहिँ अस्थायी अवधि चाहिँ हाम्रो गणना हुनुपर्छ भन्ने नै हामी सङ्घर्ष समितिको माग रहेको छ।
र स्थायी हुनु पर्यो भन्ने माग हो।
स्थायी भएका छौँ, तर हाम्रो बिचको जुन अस्थायी सेवा अवधि छ त्यो चाहिँ गणना हुनुपर्छ, जोडिनुपर्छ भन्ने माग चाहिँ हाम्रो रहेको छ।
त्यस्तो शिक्षकहरू 70,000 हुनुहुन्छ।
70,000 शिक्षकहरू छन् जो त्यो तपाईँहरूलाई हामीले नेपाल शिक्षक महासङ्घमा मार्फत हामीले विषयगत समितिमा समेत हामीले ध्यान आकर्षण गराएका छौँ।
अनि त्यत्रा पीडित शिक्षकहरू कता जानुभयो त? अब 70,000 त तपाईँहरू आफै पीडित हुनु रहेछ। समग्र शिक्षकहरूको यहाँ उपस्थित हेर्दा 8-10 हजार छ, खै त अरू
यस्तो छ हजुर। अहिले के छ भनेदेखि हाम्रो त्यही बिचमा हाम्रै जति पनि यहाँ शिक्षकहरू उपस्थित भएका छौँ, हाम्रा त्यहाँ एकै किसिमको माग लिने शिक्षकहरू मात्रै छैनौँ। यो पीडा यहाँ उपस्थित हुने आम शिक्षकहरूको नै रहेको छ। तसर्थ हाम्रा शिक्षक मित्रहरूलाई चाहिँ के छ त भन्दाखेरि यो विगतका सरकारले चाहिँ गरेका आन्दोलनहरूमा चाहिँ ललिपप दिएर जसरी फसाए, ती ललिपपधारी शिक्षक साथीहरू चाहिँ ललिपपकै भरमा फिर्किन्छन् भनेर कति शिक्षकहरू नआउनु भइरहेको अवस्था छ। कतिपय शिक्षकहरू चाहिँ बाटोमा आउने क्रममा पनि रहनु भएको छ। र तसर्थ यो आन्दोलनले यदि हाम्रो शिक्षकहरूको माग सम्बोधन सरकारले चाँडोभन्दा चाँडो गरेन भनेदेखि आम शिक्षकहरू 4 लाख शिक्षकहरू राजधानी केन्द्रित आन्दोलनमा आउनेछ भन्ने पक्कै पनि हामीले अपेक्षा गरेका छौँ।
प्रधानमन्त्रीले त घर जानुहोस्, तपाईँहरूको माग पुरा गरिदिन्छौँ भन्नुभयो त।
होइन, सर्दै प्रधानमन्त्रीज्यूले जहिले पनि उहाँ उखान टुक्का मात्रै व्यतीत गर्नुहुन्छ, जहाँ गएर पनि उखान टुक्का मात्रै जोड्नुहुन्छ। यो उखान टुक्का पाराले शिक्षकहरूलाई हेपा प्रवृत्तिले बोल्नुहुन्छ भने पक्कै पनि कलम बोक्ने हातहरूले अब केही दिनमा यहाँनिर इँटा बोक्नुपर्ने हुन्छ कि हामीले लाठी बोक्नुपर्ने हुन्छ, त्यो त सिंहदरबारले को कानमा पुगोस्, सिंहदरबारले त्यो सुन्नु जरुर पर्छ। हाम्रो धैर्यताको बाँध चुक्यो भने त्यो बाँधले यो काठमाडौँ उपत्यका बगाउँछ बगाउँदैन, सिंहदरबार बगाउँछ बगाउन सक्दैछ भन्ने हिम्मत पनि हामीसँग छ।
अनि यो शान्तिपूर्ण आन्दोलन अब भड्किन पनि सक्छ भन्नु खोज्नुभएको?
एकदम हामीलाई के छ भनेदेखि यत्रो धैर्यताका साथ हामीले शान्तिपूर्ण सबै रूपमा चाहिँ हामीले यो आन्दोलनको फेरिफेरीमा हामी बसिरहेका छौँ, हामी यसरी खटिरहेका छौँ। तर राज्य सरकारले हाम्रो मागलाई सम्बोधन गरेन भने अन्तिम विकल्प के हो त भन्दाखेरि आन्दोलन भनेकै एक त शान्तिपूर्ण गर्दाखेरि नहुने रहेछ भन्ने सन्देश प्राप्त भइरहेको छ। तसर्थ हामीले यदि बाध्यता भयो भने पक्कै पनि कलम बोक्ने हातहरूले लाठी र मुङ्ग्रो बोक्न बाध्यता हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
अझ राम्रो थियो, छैन भन्नु होला।
अहिले हामी सबै प्राय यसमै छ।
कोही हुनुहुन्छ एकचोटि खोज्नु न। अलि शेर्पा टोन आउनु पर्यो ल, माथि खुम्बुको शेर्पा टोन आउनु पर्यो।
नागपा सरलाई
आन्दोलन तपाईँहरूले जो गरिरहनु भएको छ, देशभरकै शिक्षकहरू हुनुहुन्छ, हिमाली जिल्ला सगरमाथाको जिल्लाबाट तपाईँहरू यहाँ आउनुभयो यत्रो धेरै सङ्ख्यामा। यो आन्दोलन चाहिँ थप कति दिन लम्बिने जस्तो देख्नुहुन्छ? सरकारले त कुनै वास्ता गरे जस्तो देखिँदैन।
हामीले नेपाल शिक्षक महासङ्घले घोषणा गरेको यो अन्तिम र निर्णायक अनिश्चितकालीन सडक आन्दोलन हो। यो अनिश्चितकालीन सडक आन्दोलन भएकोले यो समयमा यो मितिमा नै हुन्छ भन्ने थाहा छैन कि यो राज्यले जब हाम्रो विगतको समयमा सम्झौता गरेको छ, सम्झौता मुताबिक एउटा शिक्षा ऐन जारी नगरिदिएसम्म यहाँ नै रहनेछ।
अनि अब त शैक्षिक सत्र पनि सुरु हुन लाग्यो, तपाईँहरूको नि आफ्नै जिम्मेवारी छ नि।
वास्तवमै हो,
अनि शिक्षा क्षेत्र लथालिङ्ग छोडिदिने आफ्नो मागको लागि?
यस्तो छ, मुख्य जिम्मेवार राज्यको। हामी राज्यको एउटा सेवा, राष्ट्र सेवक हौँ। हामी आफै जलेर यो धरती नै फाट्यो भने, आफू नै रहिएन भने आफ्नो कर्तव्य रहेन। त्यसै कारणले मुख्य जिम्मेवार राज्यको हो। राज्यले हाम्रो सम्बोधन गरिदिनु पर्यो, तब यो मुख्य जिम्मेवारी राज्यको हुने भएकोले यो शैक्षिक सत्र सुरुवात हुँदै गर्दा पनि हामी त अहिले कतै कतै आलुबारी खन्न गएको छैनौँ, राज्यको दैलोमा छौँ। राज्यको दैलोमा अहिले काजमा छौँ। अहिले हामी राज्यले बोलाएको, हामीलाई राज्यले नबोलाएको थियो भने हामी यहाँ आउँदैन थियौँ कि हाम्रो के अरे समस्याको समाधान पहिल्यै भएको थियो भने हामी यहाँ आउँदैन थियौँ। त्यसैले यो राज्यले आह्वान गरेको आन्दोलन भन्छु म। त्यसैले यो राज्यले आह्वान गरेको आन्दोलनमा जब हाम्रो माग मुद्दालाई सम्बोधन भएको ऐन पठाइदिँदैन तबसम्म यहाँ रहन्छ।
तपाईँहरूको यो आन्दोलन यसरी लम्बिरहँदाखेरि विभागीय मन्त्री, शिक्षा मन्त्री र स्वयं प्रधानमन्त्री पनि कहाँ हुनुहुन्छ भन्ने खोजीको जस्तो विषय बनाएको छ कि शिक्षा मन्त्रीले त कुनै चासो दिनुभएको जस्तो देख्दैन। कति योग्य ठान्नुहुन्छ शिक्षा मन्त्रीलाई?
शिक्षा मन्त्री वास्तवमा आफू पनि लागि नै परेको देखिन्छ। हामीले यो मिडियामा हेर्दाखेरि चाहिँ लाग्नुभएको आफ्नो मन्त्रालयको तर्फबाट लाग्नुभएको छ, तर एउटा मन्त्रीले केही पनि गर्न नसक्ने स्थिति होइन यो
ए मन्त्रीभन्दा माथिको माग भयो तपाईँहरूको एजेन्डा।
हो। तथापि उपसमितिहरू गठन गर्नुभएको छ, उपसमितिले काम सुरु गर्नुभएको छ। अहिले जब हामीले फागुन चैत्रको 20 गते यो आम नेपाली शिक्षकहरू, हामी 4 लाख शिक्षकहरू यो आन्दोलनको मोर्चामा हामी उपस्थित हुँदै गर्दा 20 गतेको दिन बल्ल राज्यले उपसमिति गठन गरेर अहिले दफावार हाम्रो 163वटा दफामा छलफल हुँदैछ। त्यसकारण यो चाहिँ एउटा मन्त्रीको दायराभन्दा बाहिर नै रहेको हुँदा अब यो उपसमितिले तयार गरेर
ल अब तपाईँको मनमा चाहिँ ठ्याक्कै के लाग्छ त?
ओके
प्रधानमन्त्रीले अथवा सरकारले तपाईँहरूको माग किन पुरा गरेन जस्तो लाग्छ? मनमा के लागिरहेछ?
यो चाहिँ राज्यले शिक्षामा समृद्धि ल्याउन नचाहेको कि यो मलाई लाग्छ गणतान्त्रिक मुलुकमा गणतन्त्रलाई सुहाउँदो संस्थागत, गणतन्त्रलाई संस्थागत विकास गर्नु छ भने एउटा समृद्ध शिक्षा ऐन चाहिन्छ। त्यसकारण हामी त समृद्ध शिक्षा ऐन ल्याइदेऊ सरकार भनेर आएको छौँ। अनि मात्र यो समृद्ध शिक्षा ऐन आयो भने देशले पनि सकारात्मक बाटो पाउनेछ र समृद्ध एउटा शिक्षा ऐनले मात्र देशलाई निकास पाउनेछ। त्यसैले हामीले यो के अरे समृद्ध शिक्षा ऐन मागेको छौँ। यो शिक्षा ऐन राज्यले दियो भने हामी तुरन्त फर्किन्छौँ।
राज्यले समृद्ध शिक्षा नचाहने भन्ने त होइन होला, त्यसरी आरोपित त नगर्नुहोस् न।
होइन, नचाहेकै हो। किन नचाहेको भने प्रधानमन्त्रीले आफू पहिला सत्ताभन्दा बाहिर रहँदा हो,
तपाईँहरूको माग पुरा गर्दा राज्यलाई पर्ने अर्को आर्थिक घाटा अथवा अरू सेक्टरलाई पर्ने नोक्सान त्यो समेतलाई मध्यनजर गर्दाखेरि चाहिँ तपाईँहरूको माग पुरा हुन नसके होला। राज्य स्वयंले समृद्ध शिक्षा चाहँदैन भन्ने कुरा त यो गम्भीर आरोप भयो त।
होइन, चाहने हो भने राष्ट्र प्रमुखले भनौँ न, यो सरकार प्रमुखले यो निकास लिनु पर्थ्यो। आर्थिक भारको कुरा भएन। आर्थिक भारको कुरा त अहिले पनि त अस्थायी सेवामा रहनुभएको शिक्षक साथीहरूले त्यही वेतन लिइराख्नु भएको छ नि त, त्यही तलबले व्यवस्थापन हुन्छ के उहाँहरूलाई। जस्तै कि विद्यालय कर्मचारीको कुरा भयो, एउटा सिडिओ कार्यालयमा कार्यालय सहयोगीले त्यही योग्यता र त्यही क्षमता भएको के अरे कार्यालय सहयोगीले एउटा श्रेणीविहीन भनेर 27,000बाट सेवा प्रवेश गर्छ, उहाँलाई स्थायी बनाइन्छ र उहाँले सेवानिवृत्त हुँदाखेरि सुब्बा सोसरको सेवाबाट उहाँ निवृत्त हुनुहुन्छ भने त्यही योग्यता र क्षमता भएको विद्यालयको सहयोगी 8,000 दिएको छ आज राज्यले।
उहाँको लागि चाहिँ एउटा के अरे दरबन्दी कायम रहोस् र उहाँलाई स्थायी व्यवस्थापन गरिनु पर्यो र सिडिओ कार्यालयको सहयोगी र विद्यालयको सहयोगी एउटै हुनु पर्यो भन्ने हाम्रो माग हो। विभेदीकरण भएको त विभेदीकरण हुनु भएन।
राज्यको नियतै गलत हो भने त तपाईँले राज्य सरकारै फेर्नतिर लाग्नु पर्यो नि त त्यसो भए त, होइन र?
हजुर, यस्तो हामी राज्य संयन्त्र फेर्नका निमित्त होइन। अहिले राज्य संयन्त्र जे छ यही राज्य संयन्त्रले बनाउन सक्नेछ, यो जारी गर्न सक्नेछ। हामीले यो सडक आन्दोलन, यो जुन चाहिँ बबर महलको तिनवटा ल्यान्ड छापिरहेको छौँ, यहाँ 2.5 लाख बेसी शिक्षकहरू नेपालबाट आइसकेको छौँ। अझै पनि जिल्ला जिल्लाबाट आउने क्रम जारी छ। विद्यार्थीको स्वतन्त्र विद्यार्थी युनियनदेखि लिएर सबैले हामी भौतिक रूपमा उपस्थित हुन्छौँ। यदि राज्यले तपाईँहरूको माग यो पहिला नै सम्झौता भएको मुताबिक यो चाहिँ नि राज्यले शिक्षा ऐन जारी गरिदिएन भने, यो हप्ता पनि भएन भने हामी भौतिक रूपमा सम्पूर्ण विद्यार्थीहरू उत्रिन्छौँ भन्नुभएको छ। पत्रकारहरू आउनुभएको छ, ऐक्यबद्धता जाहेर गरिदिनु भएको छ, त्यसप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। सबै आम अभिभावक र विद्यार्थीले समर्थन गर्दैछौँ। तर हामीले भनेको छौँ अहिले हाम्रो माग शान्तिपूर्वक छ, शान्तिपूर्ण हिसाबले हुँदैछ, तपाईँहरूले धैर्य गरिदिनुहोस्। यदि भएन भने धैर्यताको बाँध फुट्यो भने शिक्षक हामी पनि त मानव हो नि, हामीमा नि संवेग हुन्छ नि, हामीमा नि भावना हुन्छ नि। संवेग र भावनालाई हामीले नियन्त्रणभन्दा बाहिर गयौँ भने हामीले साँच्चै यो राज्यलाई भौतिक रूपमा नै अगाडि बढ्न नसकेर हामी निरह भएर त होइन नि, तर हाम्रो संवेगलाई हामीले नियन्त्रण गरेर राज्यलाई एउटा शान्तपूर्वक हिसाबले, सौहार्दपूर्वक हिसाबले हामीले यो घचघचाइरहेको छौँ। त्यसैले राज्यले बेलामा यो कुरा सुनिदिनु पर्यो, अनि मात्र राज्यले कुरा सुनिदियो भने हामी संवेगलाई नियन्त्रण गरेर यो शान्तपूर्वक हिसाबले धरना मार्फत नै झकझकाएको छौँ। राज्यले तुरुन्तै हाम्रो माग पुरा गरिदिनु पर्यो। नयाँ माग होइन, यो पहिला नै माग राखेको सम्झौता भएको छ। सम्झौता मुताबिकको हामीलाई शिक्षा ऐन चाहियो, त्यो व्यवस्थापन गरिदिनु पर्यो। धन्यवाद।
धन्यवाद तपाईँलाई।
हस्, thank you.
खोजिरौँ लाग्यो, खोजिरौँ खोजिरौँ